सबैको हितको लागि जहानिया राणा शासनसँग लड्दाखेरिको स्वतन्त्रताको लडाइँको यो जय नेपाल हो। त्यसकारणले यो पनि तपाईँहरूलाई अलिकति जानकारी गराउँ सञ्चारकर्मीलाई भनेर मैले यो भन्न चाहेँ। अर्को कुरा यहाँ अब हाम्रो दीपक आचार्यले बोल्नुभयो, मैले सुने। यो अहिले लोकतन्त्र, सङ्घीय गणतन्त्र, गरिबको व्यवस्था, यो गरिबको व्यवस्था गणतन्त्र हो। यो अधिकार तीन तहको सरकार, तीनटा सरकारले जनतालाई दिने सेवा सुविधा सबैका लागि र विपन्न, गरिब, सीमाङ्कृत सबैले यो व्यवस्थाभित्र प्रतिनिधित्व गर्न पाउने। यही प्रदेशमा चेपाङको छोरो मन्त्री हुने व्यवस्था आयो र चेपाङ पनि मन्त्री भए। एकात्मक राज्य प्रणालीमा जहानिया राणा शासनको बेलामा, राजाको बेलामा चेपाङ मन्त्री भएको नेपालको हिस्ट्रीमा थिएन, तर यो गणतन्त्रको उपलब्धि हो भए। तर यो गणतन्त्रभित्र व्यवस्थाभित्र विकृति आउन सक्छ, व्यवस्थाभित्र कमजोरी हुन सक्छ, तर लोकतन्त्रमा प्रतिनिधि बदल्न पाइन्छ, पात्र बदल्न पाइन्छ, तर यो व्यवस्था उत्तम हो भने यो व्यवस्थालाई बदल्न पाइँदैन। तर बदल्न हुँदैन भन्ने यो व्यवस्थाप्रति विश्वास गर्ने संचार आम कर्मीहरूले के काम गर्नुभयो, के धर्म गर्नुभयो, के कर्म गर्नुभयो, एकचोटि हामीले सबै राजनीतिक पार्टी र सञ्चारकर्मीले एकचोटि छातीमा हात राखेर सोचौँ। जसरी सञ्चारकर्मीको आस्था र विश्वास एक एकवटा चाहिँ दलप्रति होला, कोही काङ्ग्रेससँग नजिक भएको दल प्रेस युनियन होला, कोही एमालेसँग नजिक भएको प्रेस चौतारी भयो होला, कोही अर्को मिडिया सेन्टर भयो होला, अर्को के भयो होला, त्यो धेरै भयो होला। तर पत्रकार महासङ्घ छाता सङ्गठन भयो र पत्रकार महासङ्घ छाता सङ्गठन भयो, तर जनप्रतिनिधिहरू चाहे त्यो सङ्घीय जनप्रतिनिधि हो, चाहे प्रदेश हो, चाहे स्थानीय तह होस्, जनप्रतिनिधिहरूको काम कारवाहीमा गलत भए कानुन बमोजिम कारवाही हुन्छ, सञ्चारकर्मीले त्यसको उजागर गर्ने काम हुन्छ। तर सञ्चारकर्मीले के गर्नुभयो भनेर एकचोटि म भनेर छातीमा हात राखेर सोचौँ। जसले राम्रो गरिरहेकोलाई पनि खेद्नसम्म खेदेको भन्ने पनि देखिन्छ, सुनिन्छ। अनि एउटाको न्युजलाई न्युज खोजपूर्ण सत्य तथ्य यथार्थमा आधारित नभएर भ्रमपूर्ण र चाहिँ के छ भने कपोकल्पित न्युजलाई चाहिँ कपी पेस्ट गर्ने, सावर गर्ने के के भन्छ, त्यस्तो पनि यो लोकतन्त्रमा धेरै भयो। त्यसकारणले नेता गल्ती भए देश बिग्रिने, आमा बाउ गलत भए छोराछोरी बिग्रिने, पत्रकार गल्ती भए चाहिँ के हुने? त्यसकारणले लोकतन्त्रै बिग्रिने। यो कुरा चाहिँ लोकतन्त्र कमजोर कसले गर्ने? नेता गलत भए लोकतन्त्रमा परिवर्तन गर्न पाइन्छ, सङ्घीय व्यवस्थामा परिवर्तन गर्न आज यो 5 वर्षमा गलत गर्नेलाई राज्यको नियम र कानुनभन्दा गलत गर्यो भने अख्तियार छ, अदालत छ, धेरै निकायहरू छ, कानुन गलत गर्नेलाई कारवाही गर्ने। सञ्चारकर्मीको काम के भने जनताको बीचमा उनका चरित्र र चित्रको बारेमा चित्रण गर्ने हो, तर के हो? सत्य तथ्य यथार्थ। तर कुनै दलको आडमा रहेर हामीले केही गर्यौँ कि, केही लेख्यौँ कि, हामी पनि काहीँ चुक्यौँ कि, आज यो अवस्था, यो परिस्थितिमा हामीले अरूलाई गाली गर्नुभन्दा हामीले पनि म भनेर एकचोटि फेरि रिथिङ्क गरौँ भन्ने पनि आग्रह गर्न चाहन्छु। र अर्को कुरा, मैले मुख्यमन्त्री हुँदै गर्दा आफूले गरेको सङ्कल्पभित्र सञ्चारकर्मीलाई विशेष मलाई चाहिँ यो बागमती प्रदेशको अध्यक्ष र उज्जवल चौलागाईले पनि बार बार भन्नुभयो, अलिकति तपाईँ हुँदा सञ्चार माध्यमलाई हेर्नु पर्यो, भएको बजेट पनि पाएको छैन भन्दाखेरि मैले त्यसलाई तत्काल हाम्रो शिवराज दाई अहिले चाहिँ आन्तरिक मामला मन्त्री, उहाँ चाहिँ सञ्चार क्षेत्रबाटै काम गर्दै आएको र उहाँलाई मैले भन्ने बित्तिकै फाइल अगाडि बढ्यो, अर्थमा गएर रोक्यो। अब तपाईँहरूलाई म भन्छु, नेपालको समस्या, नेपालको निजामती नेपालको समस्या हो। तपाईँहरूलाई म भनिदिन्छु, समस्या नेपालको निजामती हो। नेतामा केही होला तर नेताको समस्या होइन रहेछ। नीतिलाई कार्यान्वयन गर्ने निजामती, निजामती नै नेपालको समस्या हो। यो तपाईँहरूलाई म स्पष्ट गर्न चाहन्छु कि मैले काम गर्दै जाँदा मैले प्रधानमन्त्री सम्माननीय बालेन्द्र शाहसँग म मुख्यमन्त्री भएपछि 5वटा मुख्यमन्त्रीले हामीले संयुक्त भेट गऱ्यौँ। लगभग चाहिँ 3 घन्टा हाराहारीमा 2-2.5 घन्टा हामीले कुरा गऱ्यौँ। आधा घन्टा जति उहाँले पनि हामीसँगै संवाद गर्नुभयो। उहाँको कुरा अत्यन्त ठिक लागेर मैले जे सुनि जे पाएँ त्यही कुरा मैले मिडियामा पनि बोलेँ। मैले भने कि उहाँलाई मैले दुई तिनवटा कुरा राखेँ। यो अहिले सञ्चारकर्मीहरूको विज्ञापनलाई लोकतन्त्रमा यो विज्ञापनलाई रोक्नलाई सङ्घीय सरकारले रोक्ने भनेको छ, अनि मिडिया हाउसहरूले यत्रो लगानी गरेर विभिन्न स्वतन्त्र पत्रकारितामा विचार स्वतन्त्रतामा धेरैले काम गरिरहेका छन्। त्यसकारणले यो मिडियालाई दिने, राज्यले दिने, प्रजातन्त्रमा समान अधिकार र समान अस्तित्वलाई स्वीकार्न पर्ने अनि सरकारी मिडियालाई मात्रै जाने भन्ने भयो। सम्मान्यज्यू, यो के हो, यसको बारेमा मेरो जिज्ञासा छ। अर्को कुरा, अनि प्रदेशलाई पनि यो चाहिँ के छ भने विज्ञापन नदिनु भनेर परिपत्र भयो। यो त साह्रै यो प्रदेश सरकार हो कि संरचना इकाइ हो? संविधान संशोधन गरौँ, यो प्रदेश चाहिँ के भनेदेखि आवश्यक छैन भनौँ, होइन भने हामीलाई बोलाएर अहिले संवाद गरे जस्तै गरी यो कारणले चाहिँ निजी क्षेत्रलाई विज्ञापन दिनु हुँदैन भन्नु पर्यो भन्दाखेरि उहाँले एक लाइन भन्नुभयो, मुख्यमन्त्रीज्यू यो चाहिँ के छ भने मैले भनेकै हो। उहाँले भनेपछि उहाँले भन्नुभयो, मुख्यमन्त्रीज्यूले भनेको कुरामा सरकारी टेन्डरको कुरा मात्रै हामीले सरकारी पत्रिकामा दिने भनेका हौँ, तर यसमा केही भएको हो भने यसलाई प्रश्न पार्न अर्को परिपत्र पठाउने भनेर तत्काल निर्देशन हामीसँग बसेर सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँ सचिवालयको सबैलाई मेरै अगाडि 5वटा मुख्यमन्त्रीको अगाडि दिएको कुरा हालसम्म त्यो बारेमा के हो तपाईँहरूले बुझ्नुभयो होला। त्यो निर्देशन कार्यान्वयन नगर्ने को, त्यो को त? मैले त्यही भएर यो नीति बनाउने नेताले यो चाहिँ त्यो नीतिमा काहीँ पनि के छ भने नीतिगत सुधार भएको छैन। एउटा परिपत्रले रोकिएको कुरालाई गोलमोटोल परिपत्र लेख्ने को? त्यस कारणले त्यो लेख्ने त निजामती हो। अनि निजामतीलाई फेरि प्रधानमन्त्रीले यो चाहिँ परिपत्र संशोधन गर्नु यो सरकारी टेन्डरलाई मात्रै हो भनेको आज यति समय हुँदा दोस्रो परिपत्र भएको न प्रदेशमा छ न चाहिँ तपाईँको अरू कुरा केही भएको छ, मैले पाएको छैन। र अर्को कुरा चाहिँ मैले राखेको प्रदेश सभा सदस्य माननीयहरूको सेवा सुविधा र सचिवालयको निजी त्यो चाहिँ स्वकीयको सेवा सुविधा स्वकीय सचिवको हामीले प्रदेशको ऐन कानुन बनाएर हामीले दिने व्यवस्था मिलाएको छौँ, गरेका छौँ। यदि त्यो नदिने हो भने सम्मान्यज्यू हामी संसदबाट त्यसलाई चाहिँ के छ भने केन्द्रमा पनि नलिने हो भने हामी पनि हटाइदिन तयार छौँ। सङ्घीय सरकारसँग सँगसँगै काँधमा काँध मिलाएर हामी पनि जान्छौँ। यो अलिक बोझै भयो हो भने हामी त्यो निजी चाहिँ के छ भने स्वकीयहरू प्रदेशको हटाउन तयार छौँ भनेर मैले नै राखेको कुरा, मैले नै त्यो कुरा राखेपछि होइन स्वकीय सचिवमाथि पनि राख्ने कुरा छ, अब यसलाई चाहिँ त्यो गर्ने होइन, पत्रचार गर्नु पर्यो भनेर उहाँले भन्या हो। यो कुरा एक इन्च पनि दायाँ बायाँ होइन, सत्य कुरा हो। यो र मिडियाको बारेमा मैले बोलेको कुरा एक इन्च दायाँ बायाँ होइन, सत्य कुरा हो। मैले त्यो भनेपछि उहाँले यो तुरन्त परिपत्र गर्ने स्वकीयको चाहिँ के छ भने यो गर्ने भनेको त्यो चाहिँ अब सचिवालयले भनेन, अर्थ मन्त्रालयले अहिलेसम्म पठाएन, आर्थिक वर्ष जान लागिसक्यो, मान्यको स्वकीयहरूले कसैले सुविधा पाएको अवस्था छैन। अर्को कुरा हामीले दिने चाहिँ यो जुन कुरा छ सञ्चार माध्यमलाई दिने, सञ्चारकर्मीलाई दिने, मिडिया हाउसलाई दिने र आम चाहिँ के छ भने सञ्चारकर्मीले पाउने जुन विज्ञापन छ त्यो विज्ञापनलाई रोकेकै छैन। अझै थप प्रभावकारी र अझै थप राम्रोसँग खोजमूलक सत्य तथ्य यथार्थमा तपाईँहरू पनि लाग्नुहोस्। तपाईँहरू पनि भ्रम र झुटको कुरा चाहिँ नलेखिदिनु होला। कसैको चरित्र हत्या गर्ने कुनै पनि चाहिँ के छ भने जनप्रतिनिधिहरूको कुनै पनि कसैलाई काङ्ग्रेस र एमाले र माओवादीको नजरले कुनै पनि नजरले रासोपालाई पनि नहेर्नु होला, पार्टी फरक भए पनि कसैलाई कुनै नजरले नहेर्नु होला। त्यसलाई स्वतन्त्र रूपमा उसले गरेको कर्म कार्य गलत छ भनी गलत रूपमा सत्य तथ्यको आधारमा उजागर गरिदिनु समाजमा जनतालाई सुसूचित गरिदिनुहोस्। तर नभएका कुरा सञ्चार माध्यमले कुनै सुरक्षाकर्मीको, कुनै चाहिँ निजामती कर्मचारीको, कुनै राजनीतिक व्यक्तिको जे पनि लेख्ने काम चाहिँ तपाईँहरूलाई पनि मैले यति चाहिँ के छ भने हामी लोकतन्त्रमा सँगसँगै काम गर्ने हो, हामी लोकतन्त्रमा तपाईँहरू मिल्दै हामी जहाँ हिँड्ने हो। त्यसकारण लोकतन्त्रभित्र राजनीति गर्ने पनि मान्छेको चाहिँ नीति विधि पद्धति प्रक्रिया नियमभन्दा बाहिर गएर काम गरे होलान्, गरेको अनुसारले सजाय पनि पाइरहेछन्, भोगिरहेको पनि छन्, भोग्नु पनि पर्छ। र सञ्चारकर्मीले पनि सबै, मैले सबैलाई भनेको होइन, मैले सबैलाई संस्थागत रूपमा व्यक्तिगत रूपमा कसैलाई भनेको होइन, तर त्यो प्रविधि चाहिँ न्यूनीकरण गर्दै तपाईँहरूको संस्थाभित्र यस्तो चाहिँ मिडिया हाउसले गरेको सम्मेलन, छलफल, पत्रकार महासङ्घ बागमती प्रदेशले गरेको यस्तो चाहिँ अन्तर्क्रिया संवादमा तपाईँहरूको यो घनीभूत रूपमा छलफल होस्। त्यसमा आफ्नो मिडिया हाउसले सत्य तथ्य नभएको कुरामा मिडिया हाउसले को चाहिँ इन्ट्रेस्टै फेरि त्यसलाई चाहिँ त्यसको हुर्मतै झार्ने रहेछ भनेर मिडिया हाउसमा जागिर खाएको, श्रमजीवी भए पनि जागिर चाहिँ खाएको, हुने नहुने कुरा लेख भनेर लेख्नु भयो भने त तपाईँहरू पनि त्यसमा त गलत भयो नि त। मिडिया हाउसका चलाउने ठुला मिडिया हाउसहरूले आफ्नो इन्ट्रेस्टमा लेख्न लाउँदा जे पनि लेख्नु पनि भएन। श्रमजीवीले श्रमजीवी हो, मैले यहाँ नपाए अन्त पाउन, नभए जीवन सङ्घर्ष हो, सङ्घर्ष गरेर बाँच्ने हो, जे पाए त्यही गर्दिनँ भन्न त तपाईँहरूको पनि आफ्नो भित्र प्रण हुनु पऱ्यो नि त, इमान्दारिता हुनु पऱ्यो नि त। त्यस कारणले यो पनि मलाई लाग्छ। त्यस कारणले पत्रकार महासङ्घ बागमती प्रदेश र सङ्घसँग बागमती प्रदेशले सहकार्य गरेर पत्रकारितालाई राम्रो बनाउने कुरामा पत्रकारितालाई निष्पक्ष, स्वतन्त्र, खोजमूलक, यथार्थ सत्य तथ्यमा आधारित बनाउन बागमती प्रदेशले तपाईँहरूलाई के सहयोग गर्नुपर्छ। यो दुई दिने तपाईँहरूको आज र भोलिको छलफल सुखद रहोस्, शुभकामना छ, राम्रो रहोस्, राम्रो गर्नुहोस्। तपाईँहरूलाई अहिले दिएको चाहिँ कम भयो होला, अब आउने दिनमा हामीले चाहिँ यसलाई पत्रकारितालाई अझै प्रभावकारी बनाउनको लागि र श्रमजीवी पत्रकारको हकमा र चाहिँ जसको सञ्चय कोष काटिँदैन तिनका हकमा चाहिँ योगदानमा आधारित चाहिँ एउटा चाहिँ के छ भने चाहिँ यो सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नलाई बागमती प्रदेशको 13 जिल्लाका चाहिँ पत्रकारहरूलाई टोटल यहाँ 950 जति छन् भन्ने बागमती प्रदेशमा भन्ने बुझेको छु। त्यसको बारेमा पनि एकैचोटि सबैतिर गर्ने कि क्रमगत रूपमा जाने कि हामी त्यो योगदानमा आधारित उसमा चाहिँ बागमती प्रदेश सरकार प्रवेश गर्न चाहिरहेको छ र श्रमजीवी पत्रकारलाई हामी चाहिँ त्यतातिर पनि हामी सहयोग गर्न तयार छौँ र पत्रकारहरूले निष्पक्ष रूपमा काम गर्नलाई पत्रकार महासङ्घले भूमिका खेलोस्। पत्रकारिता लाई र मिडिया हाउसलाई प्रभावकारी ढङ्गले काम गर्नको लागि कसैप्रति लक्षित नगरी यथार्थ चाहिँ सूचनालाई सम्प्रेषण गर्ने तिनै तहको सरकार र सरकारमा बस्ने प्रतिनिधि पात्र, चाहे सुरक्षा निकाय होस् चाहे निजामती होस्, राम्रो गर्नेको राम्रो गरिदिनुहोस्, राम्रो नगर्नेको त्यस्तै लेखिदिनुहोस्, त्यस्तै गरिदिनुहोस्। जो राम्रो गरेको छैन, जसको प्रमाण तथ्य आधारले देखिन्छ त्यसलाई जे पनि लेख्नुहोस् न। तर चाहिँ अनि तपाईँहरूलाई पनि एउटा अनुरोध छ, अनि जे पनि लेख्ने चाहिँ के छ भने आधार तथ्य प्रमाण केही पनि नभएको जे पनि लेख्ने सञ्चारकर्मीलाई चाहिँ तपाईँहरूको चाहिँ यो मिडिया हाउसले, पत्रकार महासङ्घले, अनि त्यसपछि हाम्रो प्रेस काउन्सिल पनि छ क्यारे, अनि जे पनि लेख्ने अर्काको इज्जत हुर्मत झार्नेलाई चाहिँ केही पनि कारबार हुँदैन। त्यो 100 रुपियाँ 50 रुपियाँ दण्ड गर्ने अनि 200 500 1000 गरेर चाहिँ मान्छेको इज्जत फर्केर आउँछ। त्यो काम चाहिँ त्यसलाई पनि ऐन कानुन सुधारेर अलिक कठोर र कडा सजायतिर पनि जानुपर्छ कि गलत गर्नेलाई, नेतालाई हुन्छ, कर्मचारीलाई हुन्छ, सुरक्षा निकायलाई हुन्छ भने अनि तपाईँहरूलाई हुनुपर्ने कि नपर्ने, फेरि हाम्रो कार्यक्रम आएर हामीलाई गाली गर्यो भनेर नभन्नु होला। मैले यो चाहिँ सत्य कुरा गरेको, सत्य तितो हुन्छ, तर सम्मान लिएर सङ्घर्ष गर्ने पत्रकारले होइन हिम्मत गरेर हिजो शुक्रा साथी दशरथ भक्त माथेमा गङ्गालालहरूले जसरी राणाको जानियासँग अन्तिम तेरो इच्छा के छ भन्दा नेपालको जय होस्, जय नेपाल भनेको थिए, नेपालीको जय होस् भनेको थिए। तपाईँहरू यो गणतन्त्रको, संहिताको, लोकतन्त्रको जय गर्न चाहनुहुन्छ, राम्रो गर्न चाहन्छ भने पात्र भनेको जनप्रतिनिधि होइन। आज म मुख्यमन्त्री छु, भोलि अर्को आउला, अर्को मन्त्री आन्तरिक आउला, अर्को गाउँपालिका अध्यक्ष अर्को आउला, नगरपालिका अर्को आउला, महानगरपालिका अर्को आउला, देशको प्रधानमन्त्री अर्को को होला, मन्त्री को होला, त्यो अर्को गौण विषय हो। तर तपाईँहरूको पत्रकारिता धारा प्रवाह, तपाईँहरूको चाहिँ मिडिया हाउसहरू सत्य तथ्य यथार्थमा जाओ। जुन मिडिया हाउसले तपाईँहरूलाई बाध्य बनाएर हुने नहुने कुरा लेख भन्छ श्रमजीवी पत्रकारले, नलेख्न, लेख्न छोडिदिनुहोस् त, नलेखिदिनुहोस् त त्यो दिन। अनिखेरि नेपाल र नेपालमा गर्ने पत्रकारिता निष्पक्ष, स्वतन्त्र र चाहिँ राम्राहरूको चाहिँ अब बढ्यो चाहिँ अब त्यो के भन्छ नि इन्डिकेटर हाई भयो, हाम्रो पत्रकारिता ठिक छ, हाम्रो नेताहरू पनि त्यसपछि ठिक हुनुपर्ने हो, हाम्रो निजामती पनि ठिक हुनुपर्ने हो, अनि सुरक्षा निकायले ठिक हुनुपर्ने हो। त्यस कारण त्यस्तोतिर अगाडि बढ्नलाई तपाईँहरूको बागमती प्रदेशद्वारा गरिएको यो दुई दिने कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै।